कथा सुरु हुन्छ एउटी सामान्य छोरीबाट जो आफ्नै आमासँगै सुत्थिन्। तर एक दिन आधा रातमा उनी अचानक बिउजिन्छन्, दायाँ बायाँ हेर्छिन्, तर आमा ओछ्यानमा हुँदिनन्। अचम्म लाग्छ उनलाई, तर पनि फेरि सुत्छिन्। तर यो त केवल एक सुरुवात मात्र थियो। भोलि पनि, पर्सि पनि, निकर्सी पनि त्यस्तै। हरेक रात उनी आमालाई ओछ्यानमा पाउँदिनन्। अब छोरीको मनमा शङ्का उब्जन थाल्छ, मेरी आमा रातै पछि कहाँ जानुहुन्छ, कोसँग भेट्नुहुन्छ? एक दिन छोरीले निर्णय गर्छिन्, आज म जे छ त्यो सत्य जानेरै छोड्छु। उनी रातभरि सुत्दिनन्, आँखा खोलेर पर्खिरहन्छन् कतिखेर आउँछिन् आमा भनेर। र अन्तत उज्यालो हुनै लाग्दा आमा घरभित्र छिर्छिन्। छोरीले तुरुन्तै सिधै सोध्छिन्, आमा तपाईँ हरेक रात कहाँ जानुहुन्छ, कोसँग सम्बन्ध छ तपाईँको? आमा शान्त स्वरमा जवाफ दिन्छन्, यो तिमीले बुझ्दैनौ छोरी, म मेरो काममा जान्छु। तर छोरी कहाँ मान्थिन् र? उनले जिद्दी गर्न थालिन्, प्रश्नै प्रश्न सोध्न थालिन्। अनि अन्तत आमाले सत्य बताउनै पर्छ। आमाले भन्नुहुन्छ, म छैठी देवी हुँ छोरी। म हरेक दिन जन्मिने बच्चाहरूको निधारमा भाग्य लेख्नलाई राति जान्छु। देवीको दिव्य रूपको कल्पना गर्दै छोरी एकछिन आश्चर्यमा पर्छिन्, तर साथै खुसी पनि हुन्छन्। उनकी आमा एउटा देवी हुन्, त्यो पनि भाग्य विधाता। अब अरू के थियो र? छोरीको मनमा जिज्ञासा जाग्छ। उनी सोध्छिन्, त्यसो भए मेरो भाग्य पनि हजुरले नै लेख्नु भएको आमा? आमाले टाउको हल्लाउनुहुन्छ। अब छोरी आफ्नो भाग्य जान्न उत्सुक हुन्छन्। उसको जीवन कसरी बित्छ, कति छोराछोरी हुन्छ, कति धन सम्पत्ति हुन्छ। उनले बिन्ती गर्छिन्, मनाउँछिन्, जसरी बच्चाले आमालाई कुर्काउँछन् त्यसरी नै। तर आमाले भन्न सक्नुहुन्न, बस यति मात्र भन्नुहुन्छ, हुन्न छोरी, यो नियम विरुद्ध हो। तर छोरी त हो, मान्थिन् कहाँ र? अन्तत कसम दिएर केवल एउटा कुरा जान्न चाहन्छन्, आमा मेरो विवाह कोसँग हुन्छ? यो सुन्न साथ आमा रुन थाल्नुहुन्छ र भन्नुहुन्छ अत्यन्तै मसिनो र पीडायुक्त स्वरमा, छोरी मैले तिम्रो भाग्यमा तिम्रो बिहे तिम्रो आफ्नै छोरासँग हुन लेखिदिएको छु। यो सुनेपछि छोरी खर्लङ्ग हुन्छ। छोरीको मनमा वज्रपात पर्छ। ऊ रुन थाल्छिन्, आफ्नै आमालाई गाली गर्न थाल्छिन्, यो के लेख्नु भएको आमा? सामान्य आमा बाउले पनि आफ्ना सन्तानलाई सुखको आशिष दिन्छन्, तर तपाईँ स्वयं भाग्य विधाता हुँदाहुँदै पनि मेरो भाग्यमा यस्तो किन लेख्नु भएको? यो के गर्नुभएको तपाईँले? आमा रुँदै सम्झाउन खोज्नुहुन्छ, छोरी भाग्य मैले चाहेर कहाँ लेख्ने हो र? यो त पुनर्जन्मको कर्मले निर्धारण गर्ने गर्छ। अब जे लेखियो लेखियो, त्यो लेखिएको भाग्य मेटिँदैन। छोरीलाई ठुलो पीडा हुन्छ। पीडा त आमालाई पनि हुन्छ, तर पनि छोरीले मान्दिनन्। उनी निर्णय गर्छिन्, म आफ्नो आमाको लेखान्त मेटेरै छोड्छु, म आफ्नो भाग्य आफै बनाउँछु, म उहाँलाई असफल बनाउँछु। यति सोचेर उनी घर छोड्छिन्, टाढा वनमा जान्छन्, ऋषिको आश्रममा शरण लिन्छन् र सांसारिक माया मोह त्यागेर साधना गर्न थाल्छिन्। समय बित्दै जान्छ। उनी पूजापाठ भजन कीर्तनमा डुब्छिन्। सोध्छिन्, यसरी नै म आफ्नो भाग्य परिवर्तन गर्नेछु। तर भाग्यलाई धोका दिनु कहाँ सकिन्छ र? एक दिन आश्रमको छेउको खोलामा नुहाउन जान्छन्। स्वच्छ शीतल पानीमा उनी आफूलाई शुद्ध गर्छिन्। माथिको खोलामा ऋषिहरू पनि स्नान गरिरहेको हुन्छ। खोला आफ्नै गतिमा बगिरहेको हुन्छ। तर यहाँ अन्जानमा प्रकृतिको एउटा अद्भुत र क्रूर खेल हुन्छ। केही महिनापछि उनलाई अप्रत्याशित कुरा थाहा हुन्छ, उनी गर्भवती छिन्। यो कसरी भयो, कहिले भयो, उनलाई केही याद हुँदैन। तर सत्य, निर्मम सत्य उनको सामु खडा थियो। उनी आश्रम छोड्छिन्, टाढा एकान्तमा जान्छन् र केही महिनापछि एउटा बच्चा जन्माउँछन्। तर यहाँ उनले कठोर निर्णय लिनुपर्छ। उनलाई आफ्नी आमाको भनाइ याद आउँछ र मनमा अलिकति पनि स्नेह नराखी आफूले ओढेको पछ्यौरीले बेरेर बच्चालाई भिरबाट फालिदिन्छ। वर्षौँ बित्छ, उनी फेरि आश्रम फर्किन्छन्, साधनामा डुब्छिन् र एक दिन एउटा राज्यबाट विवाहको प्रस्ताव आउँछ, राजकुमारको प्रस्ताव। उनी प्रस्ताव स्वीकार गर्छिन्, राजकुमारसँग विवाह गर्छिन् र खुसी हुन्छन्। सोध्छिन्, मैले भाग्यलाई हराएँ, तर नियति यति सजिलै कहाँ हार्थ्यो र। एक दिन दरबारको खोपी निहाल्दै हिँड्दा उनले त्यहाँ एउटा पछ्यौरी देख्छिन्, त्यही पछ्यौरी जसमा उनले आफ्नो बच्चालाई बेरेर फालेकी थिइन्। खुट्टा जमिनमा भासिन्छ, हात काप्न थाल्छ। उनी बुढी धाई आमालाई सोध्छिन् र सत्य जान्ने चेष्टा गर्छिन्। त्यो राजकुमार अरू कोही नभएर शिकार खेल्न जाँदा राजाले भिरबाट भेटाएर ल्याएको उनकै छोरा हुन्छ। आफ्नै छोरासँगको विवाह, जसलाई उनले मार्न खोजेकी थिइन्, तर आफ्नै आमाको लेखान्त अक्षरश सत्य भयो। भाग्य अटल रह्यो। त्यो रात उनी दरबार छोड्छिन्, जङ्गलको बीचमा जान्छन् र आफ्नो प्राण त्याग्छिन्। यो कथाले हामीलाई तीन कुरा सिकाउँछ। पहिलो, भाग्यबाट भाग्न सकिँदैन, यो पूर्वजन्मको कर्मको फल हो। दोस्रो, आमाको वचन कहिले झुटो हुँदैन। र तेस्रो, आफ्नो कर्मले नै आफ्नो भाग्य निर्माण हुन्छ। र अन्तत सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो जीवनमा जे पनि होस् त्यसलाई सकारात्मक रूपमा स्वीकार गर्नुपर्छ। भाग्यसँग लड्नुभन्दा असल कर्म गरेर नयाँ भाग्य निर्माण गर्न राम्रो हुन्छ। आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला।